सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 26 जुलाई तदनुसार विक्रमी सम्वत 2082 श्रावण 10 गते शनिवार, श्रावण शुक्ल पक्षको द्वितीया तिथि। शिववास गौरी सन्निध्यमा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट शुभम फल। अग्निवास नजुर्ने नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा कर्कट राशिमा रहने र चन्द्रवर्ण सेतो। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश अनुसार बिहान 8:18:49 देखि बिहानकै 10:00 15 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल बिहान 9:49:22 देखि प्रारम्भ भएर 11:05:06 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4:55:56 भएका थिए भने सूर्यास्त साँझ 18:27:26 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, प्रवेश गरौँ राशिफलमा। मेष राशि, दिनमान राम्रो छ। गरेका कार्यहरूले आज जस दिनेछन्। आफूले गरेका कार्य सफल हुनाले मन प्रफुल्लित हुनेछ। धेरै दिनदेखि बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग पनि भएको छ। मिष्टान्न पान आदि र प्रेम प्रसङ्गमा सफलता। विद्यार्थी वर्गलाई दिनमान राम्रो। वृष राशि, वृष राशिका लागि दिनमान त्यति राम्रो छैन। अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। शत्रु पक्ष सबल भएको देखा पर्दैछ। धेरै दिनदेखि थालिएका कार्यहरू लथालिङ्ग भएको पनि हुन सक्नेछ, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल योग लिएर आएको छ। प्रेम प्रसङ्गमा सफलता, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना र सानातिना कार्यले साथ दिनाले मन प्रफुल्लित हुने। मिथुन राशि, दिनमान राम्रो छ। मिथुन राशिले आज विशेष गरेर खेलकुद मनोरञ्जनसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यावसायिक क्षेत्रमा पनि दिनमान राम्रो देखा परेको छ। खेती कृषि र सानातिना काँचो कचिलो पदार्थका व्यापार बिजनेस वा विद्यार्थी वर्गलाई दिनमान राम्रो देखा पर्यो। कर्कट राशि, दिनमान राम्रो छ। कर्कट राशिले आज सोचे भन्दा राम्रो तरिकाले कार्य सिद्ध हुनेछन्। बिछोडिएका बन्धुबान्धवले पुनः साथ दिनेछन्। केस मुद्दा मामिलामा विजय प्राप्तिका योग, सिलाइ बुनाई, फेसन डिजाइन, ब्युटिसियन, कुनै प्रकारका पार्लर वा सेलन आदिका लागि दिनमान निकै नै राम्रो रहनेछ। सिंह राशि, सिंह राशिलाई दिनमान राम्रो भयो। सिंह राशिले आज राजनीतिक मान सम्मान प्रतिष्ठा प्राप्ति गर्न सकिने, सोसल कार्यमा अभिरुचि बढ्ने वा धेरै दिनदेखि रोकिएका टाँगिएका कार्य अचानक हुने र केस मुद्दा मामिला आदिमा विजय प्राप्तिले मन प्रफुल्लित रहने। कन्या राशि, दिनमान मध्यम प्रकारको भयो। कन्या राशिलाई दिनको पूर्वार्ध सफल भए तापनि उत्तरार्ध कठिन रहनेछ। पूर्वार्धमा भनेदेखि प्रेस मिडिया कर्मीहरूका लागि दिनमान राम्रो छ। खेती किसानलाई पनि सफल। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुपर्ने र अन्य क्षेत्र व्यापार व्यवसायका लागि दिनमान मध्यम प्रकारको भन्न सकिन्छ। तुला राशि, तुला राशिका लागि दिनमान राम्रो छ। तुला राशिले सोचे जस्तै तरिकाले कार्य पनि सिद्ध हुनेछन्। धेरै दिनदेखि रोग आदिमा हुनुहुन्छ भनेदेखि रोगबाट निजात प्राप्त गर्न सकिने वा कुनै प्रकारका पैतृक जग्गा जमिनसँग सम्बन्धित वा सम्पत्तिको बाँडफाँडमा पनि आजबाट दिनमान खुला भएको देखा पर्दछ। नयाँ नौला कार्यहरूको थालनीले मन प्रफुल्लित गरिदिनेछ। खेतीपातीका लागि र विद्यार्थीवर्गलाई दिनमान राम्रो। वृश्चिक राशि, वृश्चिक राशिका लागि दिनमान राम्रो छ। राजनीतिक क्षेत्रमा सफलताका योग उदय भएका छन्। व्यापार व्यावसायिक क्षेत्रलाई पनि दिनमान राम्रो रहनेछ। कुनै प्रकारका आध्यात्मिक प्रचार प्रसार वा व्यासपीठमा बस्ने भागवत कथावाचक वाचिकाहरूका लागि दिनमान राम्रो छ। समाज सुधार वा कुनै प्रकारका मोटिभेसनल स्पिचकर्ताहरूका लागि पनि दिनमान अनुकूल भएको देखा पर्यो। धनु राशि, धनु राशिलाई दिनमान त्यति राम्रो भएन। धनु राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। चोटपटकका भएछन्, शत्रु भए पनि भएको हुनाले भिर, वन, जङ्गल, पाखो, पखेरा, नदी नाला आदिमा का सम्मुखमा कार्यकर्ताहरूले अलिकति सावधानी रहने। पिडब्ल्युडी आदिका जमिन खोदाई आदिमा पनि अलिकति सावधानी रहेको राम्रो हुनेछ। तर पनि श्रमजीवी वर्गलाई भने दिनमान सफल नै भन्न सकिन्छ। विद्यार्थी वर्गलाई अलिकति कठिन, राजनीतिक क्षेत्रमा वाद विवाद। मकर राशि। मकर राशिका लागि पनि दिनमान राम्रो भएन। मकर राशिले आज नगरेका कार्यमा लान्छना लाग्न सक्नेछ, कसैसँग वाद विवादमा पर्न सक्नुहुनेछ। झुटो आरोपबाट बच्ने कोसिस गर्नुहोस्। आफूभन्दा उच्च ओहदाका व्यक्तिहरूसँग प्रस्तुत हुँदाखेरि अलिकति सरल तरिकाले पनि प्रस्तुत हुनुहोस्। मेरो गोरुको बाह्रै टका भने जस्तो जित गर्ने बानीलाई छोडिदिएको राम्रो हुनेछ। तर पनि विद्यार्थी वर्गमा पनि खुसीको लहर छाउने। खेती किसानलाई दिनमान सामान्य। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान राम्रो छ। कुम्भ राशि नै टेक्निकल कार्यबाट सफलता प्राप्त गर्ने, राजनीतिक मान सम्मान प्रतिष्ठा आदिका योग पनि देखा परेका छन्। होटल व्यवसायहरूका लागि दिनमान राम्रो छ। ट्राभल एजेन्सी आदिलाई पनि दिनमान सफल। होम स्टे आदिमा पनि आज लाभ प्राप्त हुने। विद्यार्थी वर्ग वा कुनै प्रकारका कम्पिटिसनमा विजयले मन प्रफुल्लित रहने। मीन राशि। मीन राशिका लागि पनि दिनमान राम्रो पर्यो। मीन राशिले आज प्रेम प्रसङ्गमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि ठुला ठुला हस्पिटल, कुनै प्रकारका मेडिसनजन्य पदार्थ आदिका उत्पादन वा सो क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान निकै नै राम्रो देखा परेको छ। व्यापार व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त हुने, कृषिजन्य पदार्थमा पनि आज दिनमान सफल, विद्यार्थी वर्गलाई दिनमान राम्रो, राजनीतिमा पनि आज दिनमान अनुकूल देखा परेको छ। हस्त दर्शक महानुभाव हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।